प्रस्थानको पुस्तक 18 अध्याय यसको 19 पद। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। एकभन्दा दुई असल हुन्छ भनेर उपदेशकको पुस्तकमा उल्लेख गरिएको छ। आफू एक्लैले निर्णय लिनुभन्दा अरूसँग पनि सल्लाह लिएर निर्णय लिनु उचित हुन्छ। यस संसारमा चिर परिचित वा प्रख्यात ठुला ठुला व्यक्तिहरूलाई सल्लाह सुझाव दिनको निम्ति पनि उनीहरूसँग सल्लाहकारहरू रहेका हुन्छन्। जब धेरैजना मिलेर निर्णय लिइन्छ तब त्यस निर्णयअनुसार गरिएको कामप्रति ती सबैजनाको बराबर जिम्मेवारी र उत्तरदायित्व पनि रहन्छ। त्यसैगरी सबैको राय सुझावलाई सम्पूर्ण रूपमा लागू गर्नुपर्छ वा अपनाउनुपर्छ भन्ने कुनै बाध्यता हुँदैन। कतिपय अवस्थामा सबैको राय सुझावलाई पूरा रूपमा अपनाउनु पनि हुँदैन, किनभने उनीहरूले दिएको सल्लाह सुझाव वा रायमा कहीँ कतै कुनै खतरा त छैन भन्ने कुरा जान्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यहाँनिर यित्रोले आफ्ना ज्वाइँ मोशाको कामको अत्याधिक भार वा बोझलाई कम गर्नको लागि सल्लाह सुझाव दिइरहेका छन्। यस सल्लाह वा राय सुझावद्वारा मोशालाई कुनै पनि खतरा छैन भन्ने कुराको निश्चितता थियो। यित्रोलाई यस कुराको बारेमा पनि निश्चयता थियो कि उनले दिएको सल्लाह परमेश्वरको योजना अनुसार नै छ। यही दृढ विश्वासको कारण नै यित्रोले मोशासँग भने, हामीहरू जो परमेश्वरका सन्तानहरू हौँ, कसैको पनि राय सुझावलाई या सल्लाहलाई स्वीकार गर्नु वा अपनाउनुभन्दा पहिला हामीहरूले यस कुराको ध्यान राखौँ कि यस सल्लाहलाई मानेर गरेको खण्डमा के मेरा परमेश्वर मेरो साथमा रहनुहुन्छ या रहनु हुँदैन। कतै मैले यो सल्लाहलाई मानेको कारण परमेश्वर मदेखि टाढा हुनुहुने त होइन। राय सल्लाह वा सुझावहरू जति नै सुकै असल किन नलागोस्, यदि परमेश्वरको उपस्थिति हामीहरूको साथमा हुनु भएन भने तब हामीहरू अवश्य पनि दुखित र पराजित हुनेछौँ। हामीहरूलाई उचित राय सल्लाह दिनको लागि परमेश्वर स्वयं आफैले हाम्रो निम्ति मानिसहरूलाई तयार पार्नुहुनेछ। जब हामीहरूले यस कुरालाई बुझेर विचार गर्दै ती कुराहरूलाई अपनायौँ वा लागू गऱ्यौँ भने तब हाम्रो विजय सुनिश्चित हुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।